नमस्कार, मेरो नाम लक्ष्मी चौलागाई हो। म वडा नम्बर 2 को अध्यक्ष पदमा सामाजिक एकता पार्टीबाट उम्मेदवारी दिएको छु र जिल्ला मकवानपुर र उपमहानगरपालिका वडा नम्बर 2 को उम्मेदवारी दिएको, वडा अध्यक्षको पदमा उम्मेदवार दिएको छु र वडावासीबाट, वडाबाट र हाम्रो सम्पूर्ण परमेश्वरका जनहरूबाट मैले सहयोग र भोट मत पाउने आशा गरेको छु र विजय गर्ने पनि आशा गरेको छु।
जिल्ला सहित नगरवासी भन्नु, वडा अध्यक्षको उम्मेदवार हुनु। चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया आम मतदाताहरूबाट तपाईँको नगरवासीका वडाका?
चुनावमा प्रचार प्रसारमा हामी हिँडिरहेका छौँ र नगरवासीहरूमा सबै ठाउँबाट मैले राम्रो प्रतिक्रिया पाएको छु। सबैजना परमेश्वरको जन र पनि पर जति पनि नगरवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ सबैबाट मैले राम्रो प्रतिक्रिया पाएको छु।
अनि तपाईँलाई मतदान किन दिने यहाँका वडावासीले भनिदिनुहोस् त।
हजुर, मलाई मतदान किनभने हजुर, वडा अध्यक्षमा मलाई निर्वाचित गर्नको अर्थ चाहिँ साँच्चै नै हामी अहिले हामीले जुन स्थितिमा भोगिरहेका छौँ र त्यो स्थितिबाट पनि अझै होइन हत्या हिंसादेखि लिएर हरेक कुराहरू चाहिँ हामीले भोगिरहेका छौँ।
वडा अध्यक्षमा तपाईँलाई निर्वाचित किन गराउनु?
त्यसमा पनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ हटाउनलाई, त्यस कुरामाथि हामीले जनतालाई शान्ति सुरक्षा दिनलाई र नेपालको प्रचलित कानुन मूल्य मान्यतालाई ध्यानमा राखेर हामीले चाहिँ 2 नम्बर वडावासी जनताहरूलाई चाहिँ हामीले दिनुपर्ने सहयोग हामीले गर्नेछौँ भन्ने चाहिँ हामीले गरेको। मेरो नाउँ लक्ष्मी चौलागाई र मकवानपुर जिल्ला उपमहानगरपालिका वडा नम्बर 2बाट मेरो सामाजिक एकता पार्टीबाट मैले अध्यक्षको पदमा उम्मेदवारी दिएको छु।
पार्टीको अध्यक्षको उम्मेदवार हुनु।
धन्यवाद।